दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ चाहिँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ मुसो र बिरालो। एउटा पुरानो गोदाममा सानो मुसा बस्ने गर्थ्यो। ऊ सधैँ डराइरहन्थ्यो, किनकि त्यहाँ ठूलो कालो रङको डरलाग्दो बिरालो बस्ने पनि गर्थ्यो। बिरालो जहिल्यै मुसालाई समात्ने दाउ हेरिरहन्थ्यो। उसका धेरै साना साना बसेराहरूलाई छोपेर आफ्नो कब्जामा पारेको मुसाले देखेको थियो र ऊ सधैँ डराएर एकदमै सचेत भएर हिँड्नुपर्ने हुन्थ्यो। उसलाई सधैँ लाग्थ्यो, म निष्फिक्री भएर कहिले हिँड्न पाउला। एक दिन मुसाले सोच्यो, मैले सधैँ डराएर जिउनु पर्ने, यदि म ठुलो बलियो छैन, ठुलो बलियो हुन्थे त यसलाई मैले जानेको थिएँ, तर म ठुलो छैन बलियो छैन भन्दैमा मैले किन हरेस खानु? मसँग प्रशस्त दिमाग छ, अब दिमाग लगाएर यसको सातो लिनुपर्छ र म आफूले अब यसलाई डाउन गर्ने, यसको होप घटाउने काम चाहिँ मैले गर्नुपर्छ। उसले सोचिरहन्थ्यो, आइडिया लगाइरहन्थ्यो। त्यसपछि उसले आफू चतुर बन्न के के गर्नुपर्छ भन्ने उपायहरू खोज्न थाल्यो। ऊ अन्नको गोदाममा यताउता दौडिन्थ्यो। कहिलेकाहीँ आइपरी आउँदा बुर्लुक्क उफ्रेर उडेर पल्लो छेउ वल्लो छेउ जानुपर्ने परिस्थिति आउन सक्छ भनेर त्यसको तालिम पनि गरिरहन्थ्यो। कोठा कोठा लुकी लुकी अन्वेषण गर्न थाल्यो। यो बिरालो कहाँ कहाँ घुम्छ, कुन बाटो हिँड्छ र कस्तो कस्तो हरकतहरू गर्छ भनेर उसले बिस्तारै लुकी लुकी हेर्न थाल्यो। गोदामभित्रका सबै गोप्य बाटाहरू उसले थाहा पाइसकेको थियो। कुन कुन बाटोबाट यो बिरालो आउजाउ गर्छ र कहाँनिर बसेर यसले दाउ हेरिरहेको हुन्छ कि मुसाका साना साना बच्चाहरू भेट्यो कि छोपिहाल्ने, अब यसको सेखी जानुपर्छ। यस्तै सोचेर बिरालोले नयाँ नयाँ आइडियाहरू लगाउन थाल्छ। एक दिनको कुरा हो, कालो बिरालो यता उता निहाल्दै हिँडिरहेको थियो। मुसाले दाउ हेरेर बसिरहेको थियो। त्यतिकैमा मुसा माथिको भागबाट हेर्दै बसिरहेको थियो। एउटा ठुलो भाँडालाई बेसरी धकेलेर बिरालो हिँडिरहेको ठाउँमा खसाउँछ। तब त्यो बिरालो घ्याप्प भाँडोभित्र छोपिन पुग्छ। अब भने त्यो भाँडा यति वेटी थियो कि बिरालोले त्यसलाई उठाएर त्यो ओजन फ्याँक्न सक्ने उसँग ताकत थिएन। अब भने बिरालो मुसोको जालमा परिसकेको थियो। ऊ भित्र कराउन बेसरी चिच्याउन थाल्यो, तर त्यहाँ त्यो सुनसान गोदाममा उसलाई त्यो भाँडोबाट बाहिर निकालिदिने कोही पनि थिएन। मुसाले आनन्दले, अब खाइस् तलाई, तैले मेरा साना साना थुप्रै बछेराहरूलाई खाइदिएको छस्, मलाई सधैँ तर्सित बनाएर बाँच्न बाध्य पार्ने तै होइनस्, अब त यही सडेर बस, म भने मेरा बसेराहरू लिएर अर्को ठाउँमा बसाइसर्छु भनेर मुसा त्यहाँबाट सुरक्षित आफ्ना बच्चाहरू लिएर बाहिर निक्लिन्छ। दर्शकवृन्द, त्यो घमण्डी अनि सधैँ मुसालाई तर्साइरहने बिरालो त्यही त्यो भाँडोभित्र सडेर आफ्नो जीवनलाई अन्त्य गर्छ। त्यो दिनदेखि मुसाले आफू कहिल्यै कमजोर हुनु हुँदैन रहेछ। म सानो हुँदैमा कमजोर छु भन्ने होइन, म भित्र दिमाग छ, यो दिमागलाई जति मैले प्रयोग गर्न सक्छु त्यही नै शक्तिको प्रयोग रहेछ। म सानो हुँदैमा मैले हार्नुपर्छ, म डराउनुपर्छ भन्ने होइन रहेछ भन्ने गजबको सन्देश बोकेको यो मुसा र बिरालोको कथाले हामी मानवलाई पनि कहिलेकाहीँ अरूको शक्ति देखेर हामी डराउन सक्छौँ। अनि मान्छे अग्लो छ, डरलाग्दो छ, हेर्दा हट्टाकट्टा छ भन्दैमा सानो मानिसले आफूलाई कमजोर कदापि सोच्नु हुँदैन, किनकि एउटा बलियो कालो डरलाग्दो बिरालोलाई पनि त्यो मुसाले आफ्नो दिमागको प्रयोग गरेर उसलाई बसमा पारे। बुद्धिलाई हेरेर काम गर्नुपर्छ र हामीलाई भगवानले बराबर बुद्धि दिएका छन्। भलै शरीर कसैको होचो होला, मोटो होला, कालो गोरो त्यो आफ्नो ठाउँमा छ, तर दिमाग प्रयोग गरेर मात्रै मान्छे सफल हुन सक्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? बलियो हुन ठूलो हुनु पर्दैन, बुद्धिमान हुनुपर्छ। डरले होइन, बुद्धिले जितिन्छ। समस्या भागेर होइन, सामना गरेर समाधान हुन्छ भन्ने गजबको यो कथा हजुरहरूलाई यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्मका लागि म दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार।